ल अहिले घरि चाहिँ सुमित मेरो घरमा आएको थियो सुमित आज। र अहिले दुई भाइ पुरै घुम्दै तल खोला गएर आएको रहेछ र सुन्तला पनि खान आएको अरे। माली बस्तीको सुन्तला चाहिँ यस्तो छ गति, बोट मात्रै खाली हो, बोट मात्रै छ खाली। अन्त अहिले अब खानासाना खाइसकेपछि अब एमके मामाकोमा सुन्तला खान जाने हो। एमके माम्सकोमा सुन्तला चाहिँ त्यहाँ छ अरे नि त होइन। अन्त अब रेस्ट गरेर एकछिन खानासाना खाएर रेस्ट गरेर चाहिँ जाने। खुट्टा पनि दुख्यो अरे खोलाबाट उकालो आउँदा, त्यही भएर चाहिँ अब तिमीले चलाउने हो नि त तिनजना। र अहिले चाहिँ हामी हिँड्यौँ एमके मामाको सुन्तला खाने अरे कि। त्यहाँ सुन्तला चाहिँ अलिअलि फलेको छ नि त, कम्ती छ कि। र त अहिले हामी सुन्तलाको खोजीमा छौँ, अहिले सुन्तलाको खोजीमा छौँ। यहाँ यी ओह्रालो ओह्रालो यहाँबाट चाहिँ
हामी सुखराज दाको गाउँमा चाहिँ सुन्तला खान आएको हो।
अन्त
बालासन गएको थियौँ आज है। सबैजनाले सुन्तला सुखराज दाजुको भ्लग हेरिदिनुहोस्, उहाँको भ्युज बढाइदिनुहोस् है, अन्त सेयर पनि गरिदिनुहोस्। मोनिटाइज हुन आँटेको छ उहाँको च्यानल, एकदमै राम्रो भ्लगर हुनुहुन्छ गाउँको। यसो
गाउँको दुःख सुख है,
लिएर हिँड्नुहुन्छ है।
गाउँको
गाउँको मात्र होइन, उसले सबै श्रमिकहरूको पनि ऊ उठाइदिन्छ। हाम्रो बिचरा दाजु चाहिँ एकदम राम्रो भ्लगर हुनुहुन्छ।
सुन्तलाको गति चाहिँ यस्तो छ है हो, बोट मात्रै छ है
सुन्तला
कुन समयमा, यही समयमा हुनुपर्ने नि होइन दादा?
हो त अहिले हो यी अब बोट मात्रै हो।
खास के हो समस्या चाहिँ?
यो समस्या के हो खै मोलजोल पनि हालेकै हो।
तपाईँको त अहिले त सिन्कोनापट्टि पो सुन्तलामा लिएर ध्यान जाँदैछ त।
आमा सिबिटारमा कस्तो रहेछ सुन्तला यहाँ हेर्नु है हो, बोट मात्रै छ खै ए छ्याङ छ्याङ छ।
अनि आम्बो बाहिर कस्तो भइरहेको रहेछ
सिबिटारमा चाहिँ यस्तो अब यस्तो दामी हेल्दी बोटले चाहिँ कस्तो फल्नु पर्ने होइन।
खास चाहिँ। अनि त्यो केमिकलहरूको प्रयोगले गर्दा होइन?
अब यो बोटहरू हेल्दी छ ए हो। ए अहिले दुनियाँभरको त्यो टावर क्या
ए हजुर हजुर
रेडिएसन भन्छ होइन, त्यसको एउटा उयोले पनि होला। यो चाहिँ पुरानो घर हो ए, यो चाहिँ हाम्रो गाउँदेखि बिचमा पर्छ, पुरानो घर। अहिले चाहिँ सुन्तला अलि अलि भए पनि एक दुईवटा एक दुईवटा भए पनि त्यहाँ सुन्तला माम्सकोमा चाहिँ छ भन्दैछ नि त कि। यहाँ हेर्नु है सुन्तला यस्तो छ सुन्तलाको गति। यहाँदेखि उकालो चाहिँ एमके माम्सको सुन्तला बारी हो यो। सुन्तला बगानमा आयौँ हामी अहिले सुन्तलाकै लागि,
हजुर हजुर, सुन्तलाको खोजीमा आइरहेको छु।
सुन्तलाकै खोजीमा हो।
हजुर,
अन्त सुन्तला
उहाँ चाहिँ सुन्तला स्पेसलिस्ट,
सुन्तलाको चाहिँ यस्तो डरलाग्दो रहेछ
यहाँ हेर्नु हो। अब हुनु चाहिँ योपालि
सुन्तला स्पेसलिस्ट।
यहाँ त रहेछ नि तर।
भएन नि अब सुन्तला हो, बगान मोल्नु आएको थिएछ दुईजना। योपालि सुन्तलाको व्यापार गर्छु भनेर आएको थिएछ, तर अब सुन्तलै छैन योपालि दिन हो। अलि अलि
ओ
लो भाग्यमानी चाहिँ यस्तो हुन्छ, तान ल टिपो लो हो आमामामा लो।
खाएर फेरि फर्स्ट होला, फर्स्ट टाइम कि मेरो त 50 जति
यो चाहिँ भाग्यमानी मात्रै है, हामीले त खानु पाएको छैनौँ हो। यस्तो छ सुन्तला चाहिँ यस्तो छ।
फर्स्ट टाइम आउने मान्छेले लागि त यही हो नि।
अन्त सुन्तलाको गति चाहिँ यस्तो छ। सुन्तला बगान त अब बगानै छ नि, कस्तो दामी छ अब यो सुन्तला चाहिँ। लो यहाँ बगानको, हाम्रो बगानको सुन्तलाको बगानको मालिक चाहिँ यहाँ चाहिँ हो।
एकदम
किन यो पालि चाहिँ यस्तो भएको हो।
कताबाट अघि फोन गरेको रहेछ है, मैले होइन फोन चार्जमा हालिरहेको थिएँ कि
हजुर
खै त्यस्तो त भएको रहेनछ त आँखा त अन्त।
यहाँकै टिपेको।
हो
हाम्रो त चढाउँछ नि,
ला
हो र,
अनि
उयसलाई चढाएर मात्रै उयो गर्छ नि।
पित्रमा चढाएर मात्रै
राईहरूको त बाख्रा को को हुन्छ नि मुखहरू।
देउता लाग्छ नि त।
अन्त राई हो त अन्त
र पनि
कहाँ हो देव भन्नु,
हो।
हाम्रो चाहिँ पितृ पूजा भन्छ नि पुर्खा उयसहरूको क्या, उनीहरूलाई पहिला चट्टै
ए
ओ
यहाँ है भाइ भन्दै हामी है।
चढाएर मात्रै हो नि। होइन मलाई पनि बिर्सेछु नि मैले पनि फेरि, यो त चढाएर मात्रै खानु।
उहिले उहिले त पुरै त्यो टिपेको हात पुरै बाङ्गिन्थ्यो अरे हो,
होस्,
आम्बो
मुख जस्तो खायो नि त्यस्तै मुख बाङ्गिन्थ्यो अरे। हाम्रो त त्यो राईहरूको त खतरा हो
अब यहाँ
हजुर त्यो विश्वास, त्यो
नि त,
यो सुन्तला चाहिँ अलिकति यो
लोकविश्वास है।
सुन्तला बारी अदुवा बारी त क्या,
झ्याङले चाहिँ अलिक मजाले फलेको रहेछ।
हजुर।
अन्त राईको बारीको चाहिँ हराउँदैन होइन।
ए हो,
त्यसको लजिक के होला म
खानु यो हुन्छ चढाउनु त चढा अस्ति कि खानु खानु
ए साइन्टिफिक हुनसक्छ नि खास
होइन, खास चाहिँ सुन्तला
बगान चाहिँ यस्तो छ,
आँखामा आनन्द निस्केको नि यो हालत छ नि हो। खानु एक यो भयो
अन्त देउता लाग्छ भने दर्शक बनायो त है।
होइन, प्लाक्क चाहिँ नटिपिहाल्ने हो नि त क्या। हामीले चाहिँ राईहरूले चाहिँ अब प्राकृतिक पूजा गर्ने हुँदाखेरि चाहिँ पहिला चाहिँ चढाउने क्या, पहिला पहिला त कक्राउँथ्यो मुखहरू
यस्तो छ सुन्तलाको गति। कस्तो कस्तो फल्थ्यो नि यो बोटल त, हेल्दी बोटहरू त योहरू त। आम्मा कम्ती फल्नेको, कम्ती फल्ने सुन्तला हो यो।
अन्त सब ठिकठाकै चल्छ। सुन्तला चाहिँ यस्तो हुन्छ, यो एउटा नेचरको खेला छ कि कोही साल मजाले फल्छ, कोही साल फल्दैन।
हजुर।
त्यो एउटा क्लाइमेटमाथि पनि फरक पर्छ क्या। यो लास्ट इयर राम्रो फलेको नि त, त्यो बेला त्यो आरुचार टेस्ट त राम्रो हुन्छ यताको यहाँको।
टेस्ट चाहिँ राम्रो रहेछ नि त, टेस्ट चाहिँ के हो टेस्ट
दामी रहेछ नि गुलियो।
खायो होइन भाइले, खानु
हजुर।
टेस्ट दामी रहेछ नि, टेस्ट चाहिँ हेर त।
टेस्ट त यो बोटहरू पनि राम्रो छ।
त्यो जनवरी भेट्यो नि त, टेस्ट दामी हुन्छ।
मलाई चाहिँ के के हुन्छ हुन्छ नि घरि पिलो हो। महाकालको छेउको त्यो के पो छ अहिले, जय कम्प्लेक्स छ नि, आशा कम्प्लेक्स थियो फर्स्ट टिपा यही हो है।
हजुर जय कम्प्लेक्स।
यहाँतिर खानु पनि थालेछ टिपेर।
फर्स्ट टिपाइ हो यो।
टिपेपछि चाहिँ क्या चोरेको चाल पाइहाल्छ टिपेको।
हजुर। ए
यो टिप्दै गएपछि नि यस्तो खालको छ नि ओह्रालो, अब यो लच उयो हुन्छ नि,
चोर्छ यहाँतिर।
चोर्दैन, चोर्नु त त्यो केटाकेटीहरू उता गर्ने, हाम्रो गाउँमा चोर्दैन हौ हतपत।
त्यही केटाकेटीहरूले आएर केटाकेटीहरूले झारेर खान्छ भनेको नि।
बाहिरबाट आयो भने खालि है।
हाम्रो चाहिँ मनै जितेर पनि दाजुकोमा सुन्तला रहेछ भने टपक्क टिपेर चाहिँ कहिले मुखमा नहाल्नु,
बाँध
ए
मुख चाहिँ बाङ्गिएको बाङ्गिएको राईको देउता त खराब नि अब त्यस्तो पो त
म पनि त राई हो।
हो।
हामी के पनि गर्दैन, अलिक उयो गर्छ हाम्रो देउताले पनि राई हो भनेर अलिकति।
अलिक बेसी चाहिँ दिनुपर्छ,
अलिक बेसी चाहिँ दिनुपर्छ राईहरूले, हाम्रो देउताले जितिहाल्छ है।
अलिक बेसी चाहिँ दिनु होइन। हाम्रो चाहिँ त्यो प्राकृतिकको पूजा पहिला प्राकृतिलाई चढाउँछ नि त कि, त्यो भएर क्या।
हजुर
भाइ त डराएन त अन्त, भाइ चाहिँ डर लाग्यो होला हो
हजुर होइन डर त किन डराउनु,
उता ऊ देउता ऊ हो नि त, देउता ऊ होइन।
पहिला पहिला।
डराएन नि सुमित त, यो मान्छे त डराएन नि।
अलिक राईलाई त अलिक माया गर्छ होला नि त, राईलाई त है त।
मुखमा हालिसकेपछि त
त्यही त
तिमी राख न अन्त, मेरोमा छैन त राख्ने जग्गा।
अँ त्यो बेगमा हाल न, अँ त्यसमा हालिदेऊ न साइड बेगमा।
भाइ खानु ल,
हाल नि त्यसमा
हाल्नु
अँ त्यसमा हाल।
पैसा बोक्ने ब्यागमा सुन्तला। तर यो
पैसाभन्दा महँगो हो नि सुन्तला त।
त उयो छ नि भाइ, सुनको भाउ त सुन्तला बारीमा भन्ने थाहा गीत है।
हजुर हजुर।
अब अहिले चाहिँ अब त्यस्तो हुन थाल्यो हो।
अघि हामी त्यो भन्दै आउँदै थियो है, सुन्तलाको खोजीमा सुनै पाएको जस्तो
यो क्या यस्तो हुन्छ हो। अघि कस्तो थियो बोट,
अँ नि हो त अन्त।
भइरहेछ भनेर क्या।
सुनको बारीमा सुन।
सुनकै भाउ छ सुन्तला,
सुनको भाउ छ सुन्तला बारीमा भन्ने क्या। अब भाइलाई के दिनु र अरू कुरो त मेरोबाट त भएको छु।
तपाईँले धेरै कुरा खानु हो, तपाईँले हामीलाई हेल्प गर्छ नि, तपाईँले हेल्प गर्नुहुन्छ नि।
जिन्दगी के छ हौ भाइ, मरिलाने
कति लाखौँको यहाँको बगानको मालिक अब योपालि बिचरा छैन हो।
लिनु भाइ खानु न
बोटै यस्तो छ, बिहालत छ अन्त।
होइन।
एक दिन न एक दिन त फल्छ होला, तर सिबिटारतिर त दामी रहेछ नि हौ।
तर मलाई फलेर पुरा यहाँबाट पैसा कमाउनु पर्छ छैन।
छैन नि त त्यो मेन
बोट चाहिँ हरियो भइदिए म चाहिँ यहाँभित्र क्या यहाँभित्र चाहिँ म दिनैभरि रमाउँछु, यहाँभित्र चाहिँ झ्याङभित्र चाहिँ क्या
खै एउटा यो
देउता लाग्छ म चटक्क नटिप न।
है। अनि
सुन्तलाको साइज चाहिँ यो खालको छ, बल्ल बल्ल फलेको सुन्तला। त्यो पनि यहाँ चिसो भएर मात्रै होला चिसिनीमा
तपाईँहरूले यसको पूजा गर्छ नि है?
पूजा पहिला पहिला चाहिँ गर्थेँ, म डर लाग्छ हौ, आजकल गर्दिनँ। अब कोही बेला केटाकेटीहरूले कसैले खाइदिएला, चढाउने बानी भयो भने त फेरि आश गर्छ भन्छ नि त। पहिला पहिला चाहिँ यो अदुवाहरू, यस्तो अदुवाहरू पनि हाम्रोतिर त चढाउँछ नि राईहरूले। फेरि एक दिन भाइहरूसँग बसौँ भन्दैछु हामी आएर क्या,
हजुर हजुर
त्यो प्रशिल भाइसँग
हजुर हजुर।
भयो।
छ त्यो भाइ घरमै।
प्रसिद्ध घरमै छ। त्यसको लागि गीतहरूको लागि
गीत कसरी कम्पोजहरू उयो गर्ने क्या, म त अब अलिअलि यो
रेकर्डिङ गर्नुको लागि अरे हौ,
को गीत तपाईँ गीत गाउने? यो झिक्दैन।
गीत गाउनु होइन कि मैले त्यो कम्पोजहरू कस्तो के गर्नु
त्यो सिक्नु काम।
कम्पोज गर्ने, भिजुअल चाहिँ मैले गरिदिनु अरे, सुटिङ चाहिँ म
बस्नु न, बस्नु भाइ,
ए
हिँड्दिनँ अरे, अब डान्सहरू पनि गरिदिनु पर्ला नि एक दुई। लु कस्तो कस्तो मिठो भयो सुन्तला, दामी
यति मात्रै छ
एकदम गुलियो, एकदम गुलियो।
रे, गुलियो रहेछ, गुलियो है।
म त कसम खाएको खाएको
हजुर,
सुन्तलै खानु आएको भनेर चाहिँ आज हो।
यसो त भाग्यमानी हो हामी,
मलाई एकदम साँच्चै
कस्तो
सुन्तलाको खोजीमा सुनै
ब्लेस लाग्यो
लाग्यो तिमीलाई?
पाए जस्तो भइरहेछ।
यहाँनिर चाहिँ, मलाई ब्लेस लाग्यो क्या, खुसी लाग्यो, भाग्यमानी लाग्यो साँच्चै।
हो
अब सबैले यो अहिलेको जमाना चाहिँ जुट्दैन यस्तो कुरा।
तिमी तर यहाँ आउँदाखेरि नफल्दा मात्रै आएको थियौ नि त एकपल्ट है।
हो नि, म त सोचेको पनि थिइनँ नि।
नफल्दा आएको थियो। मैले
अँ
हामी
सुन्तलाको भिडियो गरेको थाहा छ दादा, गिलो लाग्दा
अहिले चाहिँ अब फलेर चाहिँ यो फल पनि खानु पायो हो। तिमी कुन वर्ष कति सालमा आएको?
2022तिर होला।
22मा आएको है। अन्त 2 वर्षको अन्तरमा खानु पाइगयो सुन्तला, हेर फर्स्ट टाइम है, दार्जिलिङबाट आएर।
फर्स्ट टाइम आएको, अन्त हेभी भाग्यमानी होइन,
अन्त अब
तलबाट नै है त्यो बाटो
टेस्टी रहेछ।
तपाईँ पनि खानु।
एकदम हौ।
जुसहरू चाहिँ किन नबनाएको तपाईँ?
गुलियो लाग्यो,
बनाउँछ घरमा?
गुलियो लाग्यो है।
बनाएर खान्छ जुसहरू, जुसभन्दा नेचुरल दामी नि यस्तो है।
अनि त्यही त है।
यसमा तर यो है उसँग खाएको, खोस्टोसँग खाएको राम्रो नि है। खानु रहेछ।
तर जे भने पनि सुन्तला यत्रो वर्षमा खाएको थिएन होला त, सुन्तला खानु चाहिँ जान्दार छौ नि, राम्रो लाग्यो मलाई।
होइन मजा आउँछ मैले
अनि सबले सुन्तला यसरी खान्छ नि त,
सबभन्दा मजा चाहिँ के भाइ सुन्तला नि, मजाको कुरा चाहिँ के छ भने नि, यो चाहिँ मैले कसैको किनेर लिएर भाइहरूलाई दिएको होइन नि त, फेरि अरूको बारीको पनि दिएको होइन। यो चाहिँ मैले गोटी छरेर, मैले उमारिकन, मैले रोपेर फलेर आफूले खाएर साथीभाइहरूलाई दिनु पाउँदा चाहिँ मजा क्या अब, त्यसको फिलिङ्स चाहिँ अब आनन्द
त्यो फिलिङ है,
खुसी आनन्द,
चाहिँ क्या अलगै आनन्द हुन्छ नि त।
आनन्द ठिकै हो नि, हो नि, हो नि।
यस्तो कुरोहरू चाहिँ बाँडचुँड गरेर खानु चाहिँ मजा क्या अब।
यसको बेग्लै मजा है यसको।
त्यो कमाएर कमाउनु भन्ने कुरो अब मान्छेलाई
ल
ल सुन्तला सुँग्ने सुँग्छ,
सुन्तलामा पनि
कस्तो टेस्ट कस्तो छ
फ्लेभर हो नि त है।
अनि
यसको बोक्राको केही हुँदैन होला उपयोग
हाल हाल गोजीमा।
हेर्नु बोक्रा पनि छोड्दिनँ भन्दैछ लु।
होइन, केही होला त यो हामीले बोक्रा फ्याँक्छ छ नि
सुमितले चाहिँ
छ नि है।
है।
कतिवटा 6वटा गोजी भएको सुन्तला लिएको, ए गोजी भएको ज्याकेट लाएर आएको रहेछ र यहाँ।
ल भाइहरूले अब
हुन्छ हुन्छ,
ए यता पनि गोजीमा सुन्तला यहाँ।
आएर मेरो फलेको बारीको खाइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पो धेरै धेरै धन्यवाद।
त पहिलोपल्ट आएको म त
ल अहिले माम्सको बगानमा आएर चाहिँ हामी
हुन्छ
एकदम
फर्किँदैछौँ अहिले।
दाइ, अब डिस्टर्ब पनि गरेँ
आनन्द लाग्यो है।
अहिले घरि चाहिँ
तपाईँलाई कति घन्टा?
अरे मेरो त्यस्तो त्यो यति उयो फाल्नै पर्छ भन्ने छैन, म
ए
ल
आरामले जिउ तताएको नि त।
ए हुन्छ हुन्छ हुन्छ, फर्क्यो है है, बाटो चाहिँ राम्रोसँग
अहिले चाहिँ हामी फर्क्यौँ है। ल
एक दिन उकालो आउँछु नि,
लाने है। हुन्छ
बगानबाट
ल तिमी भाइको मजाले भेटौँ।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ,
सुन्तला पनि खाइयो है। बेसी सुन्तला
धेरै धन्यवाद।
खाएर पनि त्यस्तो पो हुन्छ त हो, मुक्ति त पो हुन्छ त बेसी खायो भने।
अँ।
यहाँ अहिले बस्दैन कोही
अथवा यो पानी।
त। ल अब चाहिँ हामी मेन रोडमा आइपुग्यौँ। यो राङमाङ गोलाइमा छौँ अहिले हामी।
अँगालो पनि अब घर त पुऱ्याइदिनु।